सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि मुलुकले गति लिन्छ भन्ने विश्वास पातलिँदै गएको छ। गत फागुन 23 गते सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको नाम सम्बन्धी विवादको मुद्दामा फरक निर्णय सुनाए लगत्तै यति बेला मुलुकका दलहरू नै राजनीति सञ्चालनका विषयमा विभाजित हुन पुगेका छन्। सत्तारूढ दल एमाले अदालतको आदेशलाई हार्दिकतापूर्वक स्वीकार गर्यो, तर एमालेकै एउटा चोइटो र नेकपाबाट पुनः माओवादी केन्द्रमा रूपान्तरण भएको दलले भने अदालतको यो निर्णयलाई नियोजित भन्दै फैसलाप्रति नै आपत्ति जनाएको स्थिति छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनासँगै नेकपाको विघटन जस्ता जिम्मेवारपूर्ण निर्णय गरिदिँदा मुलुकको राजनीति सही मार्गमा जाने आम अपेक्षाका विपरीत राजनीति झनै गुटबन्दी र सत्ताको लडाईँमा रुमल्लिएको छ, जसले लोकतन्त्र नै गलत बाटोमा जाने सम्भावना बढेको छ। मुलुकको सत्ता राजनीति संसदीय मर्यादाका विपरीत गणित र टाउको गनाइमा केन्द्रित भइदिँदा पुनः संसदीय व्यवस्था बदनाम हुने अवस्थामा पुगेको छ। पछिल्लो समयमा विकसित हुँदै आएको राजनीतिक घटनाक्रम र यसले ल्याउने सम्भावित विकृतिबाट मुलुकलाई बचाउने हो भने अबको बाटो भनेकै ताजा जनादेशका लागि निर्वाचनमा होमिनु हो। संसदीय प्रजातन्त्रको मान र मर्यादालाई अक्षुण्ण राख्न पनि अब मुलुक अर्ली इलेक्सनमा जानुको विकल्प छैन। हाल सत्तारूढ दलमा देखिएको किचलोसँगै प्रमुख राजनीतिक दलहरूमा देखिएको टाउको गन्ने प्रवृत्तिले दलहरूभित्रै मनोमालिन्य बढेको र परिणाम दलहरू नै टुक्रिने अवस्था समेत सिर्जना हुने सम्भावना प्रबल हुँदै गएका कारण पनि मुलुकको प्रजातान्त्रिक आन्दोलन कमजोर हुन नदिन पनि नयाँ निर्वाचनमा जानै पर्ने भएको छ। सर्वोच्च अदालतमा मुलुकको राजनीति प्रवेश गर्नु अघि नै मुलुकमा एक थरीले संविधान मिचिएको हावा पिटिरहँदा अर्को थरी संविधान नै अपूर्ण भएको दलिल दिइरहेको थियो। यो विवादको निरूपण अदालतले गरिदिए लगत्तै पुनः संविधान मिचेको हौवा पिट्नेहरू अदालत हदभन्दा बाहिर गएको भनेर अर्को रडाको मचाउँदैछन्। तर नेपालको सन्दर्भमा बुझ्नै पर्ने सत्य के पनि हो भने जस्तो सुकै राम्रो संविधान बनाए पनि त्यसको लागू गर्ने निकाय र पालना गर्नुपर्ने जमात इमान्दार भएन भने त्यसको कुनै अर्थ नै रहँदैन। यसैगरी शासक र जनप्रतिनिधिमा उपयुक्त पात्र भएन भने जतिसुकै राम्रो व्यवस्था भए पनि मुलुकको उन्नति सम्भव छैन। यति बेला हामीले बदलिएको व्यवस्थालाई पुरानै पात्र र प्रवृत्तिका हातमा सुम्पिएका छौँ, जसको परिणाम यति बेला मुलुक नै अस्थिर राजनीतिको चपेटामा छ र यो अस्थिरताको अन्त्य भनेकै निर्वाचन हो। निर्वाचनकै माध्यमबाट जनतामा निहित लोकतन्त्र र संसदीय व्यवस्थाको रक्षा गर्न सक्ने जनताप्रति उत्तरदायी प्रतिनिधि छान्ने अधिकारको पुनः प्रयोग नै अहिलेको आवश्यकता हो। लोकतन्त्रका धुकधुकी भन्नु नै राजनीतिक दलहरू हुन्। आफूले बोकेका राजनीतिक सिद्धान्त, आदर्श र विचारका माध्यमले जनतालाई सङ्गठित गरी उनीहरूकै मतबाट देशको शासन सत्ता सम्हाल्न पुग्ने यस्ता दलहरूसँग जनता सामु गरिएका प्रतिबद्धता र जनताले राखेका अपेक्षा पूरा गर्नै पर्ने दायित्व रहेको हुन्छ। तर पछिल्लो चरणमा नेपालका दलहरूमा जनताप्रतिको जिम्मेवारी र दायित्व कुण्ठित हुँदै गएको छ। उनीहरू बीचमै यति बेला सत्ता र शक्तिको उन्माद देखिएको छ। सत्ताको लुछाचुँडीमा लिप्त दलहरूबाट यति बेला व्यवस्था नै बदनामीको घेरामा पुगेको छ। सत्ता लालसाकै कारण बहुमत प्राप्त आफ्नै दलको सरकारका विरुद्धमा दलभित्रैबाट षड्यन्त्र सुरु हुनाले यति बेला विरोधीहरूले काखी बजाउने अवसर पाएका छन्। मुलुकमा राजनीतिक दलहरूबीच वैमनस्य, फुट, विवाद, व्यक्तिगत स्वार्थले प्राथमिकता पाएको स्थिति छ, जसकारण पनि लोकतान्त्रिक व्यवस्था नै बदनाम बन्ने क्रममा छ। यस्ता विवादले मुलुकको स्वाभिमानमा आँच मात्र ल्याएन, आम नागरिकको जीवनशैलीमा समेत प्रभाव पारेको छ। दलहरू बीचको अप्राकृतिक शक्ति सङ्घर्षले निम्ताएको अन्यलको फाइदा उठाउन विदेशी शक्तिहरू क्रियाशील छन्। राजनीतिक आदर्शका लागि पटक पटक भएका सङ्घर्ष र बलिदानीको मूल्यलाई दलहरूले सत्ताको भराङ मात्र बनाए। 2/3 बहुमतको बनिएको पछिल्लो सरकार पनि आफ्नै दलभित्रको सत्ताको झगडाका कारण 3 वर्षमै पतन उन्मुख अवस्थामा पुगेको छ। यस्ता क्रियाकलापले सत्ता लोलुपहरूलाई त क्षणिक फाइदा होला, तर मुलुकले केही पाउने छैन। नेतृत्वले लिने गलत निर्णयको शिकार मुलुकलाई बन्न नदिन पनि अब निर्वाचनमै जानुपर्छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।